केपी ओलीजीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्ने मागलाई समेत नसुनेर मैले आदेश दिइनँ, म त्यहाँ थिइनँ भनेर हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक प्रणालीमा त्यो व्यक्ति मुक्त हुन सक्दैन। त्यसको सम्पूर्ण जिम्मेवारी केपी ओलीजी प्रधानमन्त्री भएको, उहाँलाई टेको पूर्ण लाउने शेरबहादुर देउवा चाहिँ ठुलो पार्टी भएर पनि कानमा बोक्ने, त्यही बेला देशका सारा केन्द्रहरू ध्वस्त भयो भने इतिहासकारले लेख्नुपर्छ कि पर्दैन?
भनेपछि
प्रधानमन्त्रीको पद पनि भागबन्डा गरेर खाने पद हो र त्यो गरे। मन्त्री भागबन्डा गर्न पाइन्छ, गरे। विद्रोह गर्ने, ठुलो परिवर्तन गर्ने भन्ने, एउटा कुनै नेताको बारेमा कुरा उठाएको बारेमा सरकार प्रवेशै नगर्ने होइन। संविधान छुनु पनि हुँदैन है, चलाउनु पनि हुँदैन। हामी त संविधान मान्ने मान्छे, अनि त्यत्रो संविधान मान्छे छुनु हुँदैन भने सुशीला कार्कीजीलाई संविधानको कुन धारा अनुसार प्रधानमन्त्री बनाइयो त? त्यति चुनाव गर्न, त्यति प्रधानमन्त्री फेर्न, राष्ट्रका यत्रो सम्पत्ति खरबौँको ध्वस्त, प्रधानमन्त्रीजीले कि त म संविधानभन्दा त्यति दायाँ बायाँ गरिदिनु भन्यो भने उहाँ पहिले आफै अवैधानिक हुनुहुन्छ। नेपालको संविधानलाई यथावत राखेर कसैले म कार्यकारी प्रमुख चाहियो मेरो माग हो भन्छ भने यो जनतालाई अल्मल्याउने माग यो नगरौँ। यदि त्यो चाहिँ विद्रोहको बाटो हो भने सरकारले अस्ति नै केही नेताहरूलाई नजरबन्द राखेर पाइला चालिसक्नु पर्थ्यो, त्यो गरेको हामी देख्दैनौँ। विद्रोही सरकार जस्तो पाइला चाल्नु पर्यो। विद्रोह भनेको संविधानभित्र खोजिँदैन विद्रोह भनेको। सबभन्दा पहिले त 23 र 24 गतेको जुन घटना, अकल्पनीय घटना घट्यो, यो घटना किन घट्यो भनेर प्रत्येक नेपालीले गम्भीर रूपमा सोच्नुपर्छ। 23 गतेका दिन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, यहाँहरू जस्ता विभिन्न पेसा व्यवसायमा लागेका साथीहरूले आफ्नो पेसालाई समेत अवरुद्ध गर्नुपर्ने अवस्था, अगाडि चाडबाड आउँदैछ। यो स्थितिमा जुन त्यति बेलाको गठबन्धन सरकार, विशेष गरी केपी ओलीजीको नेतृत्वले जुन काम गर्यो, त्यसले यो देशलाई कमजोर पार्ने, यसका साधन सम्पदा सबलाई ध्वस्त गरेर अनि कमजोर बनाएर उठ्नै नसक्ने बनाएर आफ्नो मुठीमा राख्ने जसले जसले षड्यन्त्र गरेका थिए उनीहरूलाई मलजल पुग्यो। यो कुरा हामीले बुझ्नुपर्छ। यो आन्दोलनलाई कसरी हेर्ने भन्दा एउटा कुरा त्यो भयो। दोस्रो कुरा, यो आन्दोलनमा जसरी त्यत्रो मान्छेको रगत बग्यो, त्यत्रो मानिसहरूको ज्यान गयो, त्यत्रो खरबौँको हाम्रो भौतिक क्षति भयो, राष्ट्रका सम्पदाहरू ध्वस्त भए, यत्रो ठुलो क्षति बेहोरेर यत्रो ठुलो बलिदान गरेर आइसकेपछि अब त्यसले ल्याउने सारभूत परिवर्तन के हो त? त्यसले राष्ट्रलाई विगतका जति पनि विकृति थिए, भ्रष्टाचारका कुरा भन्नुहोस्, चाहे राष्ट्रहित विपरीतका कुरा भन्नुहोस्, चाहे व्यक्तिगत स्वार्थले गर्दा नेताहरू निर्लिप्त भएका, सत्तामा निर्लिप्त भएका कुराहरू भन्नुहोस्, त्यसबाट उम्कने बाटो के छ त? अब त्यसलाई खोज्नुपर्छ। अन्तरिम सरकार यद्यपि त्यो सबै काम गर्छ भन्ने मेरो भनाइ होइन, ऊ चाहिँ खालि चुनावी सरकार हो, तर चुनावी सरकार भनेर सुख पाइन्न। उसले विगतमा के कमजोरी भएको थियो, के कारणले गर्दा हाम्रो देशमा यत्रो ठुलो विद्रोह भयो, अब अगाडि कसरी जानुपर्छ भन्ने कुराको एउटा मार्गचित्रको बारेमा उसले बोल्न सक्नुपर्छ, उसले एउटा श्वेतपत्र जारी गर्न सक्नुपर्छ। हाम्रो देश राजनीति, अर्थतन्त्र, संस्कृति, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खनिज, जलस्रोत, जे जे कूटनीति, राष्ट्रिय सुरक्षाका जे जे कुराहरू छन् ती कुराहरूमा देश कतापट्टि जाने हो भनेर उसले आफ्ना धारणा राख्न सक्नुपर्छ। यदि त्यो केही पनि नराख्ने, घाइतेहरू भएका छन् उनीहरूको पनि कतिपय अस्पतालहरूमा म देखिरहेको छु, उनीहरूको वेदना म सञ्चार माध्यममा देख्दा बडा चित्त दुख्छ। हेर्नुहोस्, त्यो कुरा पनि राम्ररी नहेर्ने, जो व्यक्तिहरूको ज्यान गएको छ उनीहरूको परिवारको कुरा पनि राम्ररी नसुन्ने, अनि देशका मूलभूत समस्याहरूमा ध्यान नदिने, कुनै त्यसको ठोस योजना नल्याउने हो भने अनि यत्रो क्षति नै, यत्रो क्षति र यत्रो बलिदानको अर्थ के भयो त?
यो सरकारको औचित्य।
त्यसकारण जुन युवा पुस्ता अर्थात् जसले जेएनजी भनेर जसको नामबाट विद्रोह भयो, त्यो विद्रोहलाई हेर्दाखेरि यसको समग्र पक्ष, आन्दोलनभन्दा पूर्वको स्थिति, आन्दोलनको क्रममा भएको घटना, आन्दोलन पछि गर्नुपर्ने काम समग्रतामा हेर्नुपर्छ।
अब जसरी यो 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो, राजनीतिक दलका विरुद्ध, बेथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, दलका अतिवादका विरुद्धमा छेडिएको आन्दोलन थियो। त्यसपछि राजनीतिक दललाई निषेध गर्ने जसम्मका कुराहरू चले, तर अहिले फेरि त्यस चुनावमा जाने भइसकेपछि दलहरू पुनः जाग्ने उठ्ने भइरहेको छ, सच्चिन्छु भनिरहेका छन्। तपाईँलाई के लाग्छ, दलहरूलाई नजिकबाट निहाल्नु भएको, आफै पनि दलमा लामो समय आबद्ध भइसक्नु भएको, हालाकि अहिले त अब आफैले भन्नुभएको छ अहिले म दलमा छैन, एमालेमा छैन, सच्चिन्छन् दलहरू, सच्चिन दिनुपर्छ, मौका दिनुपर्छ?
मैले विगतमा लामो समयसम्म राजनीतिक दलमा रहेर जुन काम गरेँ, त्यहाँ मैले राष्ट्रियता, जनजीविका, युवाहरूका अधिकार सबै समाजलाई अगाडि बढाउने, राष्ट्र एउटा राष्ट्र जस्तो भएर उभिनुपर्छ भन्ने जुन मैले कुरा राखेँ, त्यो राखे बापत जुन मैले प्रहार भोग्नु पर्यो, त्यसपछि गएर अहिलेको स्थितिभन्दा ठिक अगाडि गठबन्धन सरकारको जुन स्वरूप थियो, उसले राता आधा रात गरेको सात बुँदे जुन सहमति र हामी यो गर्छौँ त्यो गर्छौँ भनेको थियो, तर व्यवहारमा जस्तो अवस्था थियो र आन्दोलनको ठिक बेलामा जसरी प्रधानमन्त्री केपी ओलीजीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भन्ने मागलाई समेत नसुनेर, त्यो त सामान्य माग थियो नि, त्यसलाई समेत नसुनेर जुन प्रकारले जुन स्तरको दमन गरियो, र दमन त एक ठाउँमा भयो, तर त्यसपछि त्यसबाट उत्पन्न हुने आक्रोश राष्ट्रलाई कसरी जोगाउने, कसरी राष्ट्रिय सम्पत्तिलाई जोगाउने भन्ने कुरामा पनि राष्ट्रिय सुरक्षा परिषदको समेत बैठक नबोलाएर जुन प्रकारले गैर जिम्मेवार काम गर्यो त्यो घटना, त्यसपछि
अभिव्यक्ति 23 गते रातिको अभिव्यक्ति
म अब त्यसपछि आउँदैछु। त्यसपछि जब अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकार गठन भइसकेपछि जब सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो र यी नेताहरू सेनाको सुरक्षाबाट बाहिर आए, त्यो बेला केपी ओलीजीका अभिव्यक्तिहरू हेर्नुहोस् त, त्यो हेरेँ मैले।
चुनौती
अनि राजनीतिक दलहरूमा सत्ताको लागि भएको लुछाचुँडी हेर्नुहोस्, प्रदेशमा मन्त्री हुनुको लागि गरेको लुछाचुँडी हेर्नुहोस् र यी नेताहरूको अभिव्यक्ति हेर्नुहोस्। यो हेर्दा मलाई के लाग्छ भने यी शीर्ष बनिने नेताहरूमा कुनै सुधार होला जस्तो मलाई म एमाले भनेर तलका वडाको मान्छेको त के को कुरा गर्नु, जो माथिको जो केपी ओलीजी र उहाँले जसलाई झोले हो भन्नुभएको छ, जो हुँ भन्छन्, म तिनीहरूको कुरा गर्दैछु।
एमालेका बढी अराजक अभिव्यक्ति आए।
किनभने तलका मान्छे त नीति निर्माणमा छैनन् नि, छैनन्, सुन्नु।
पोलिट ब्युरोसम्मकाबाट अराजक अभिव्यक्ति।
त्यसकारण उहाँहरूका ती गतिविधि र भनाइहरूबाट उहाँहरूमा कुनै सुधार आए जस्तो मलाई लागिरहेको छैन। त उहाँहरूले सुध्रिनु पर्थ्यो होइन। अब त्यत्रो घटना घटिसकेपछि देशको प्रधानमन्त्री हुने मान्छे, देशको गृहमन्त्री, देशका महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यक्ति त्यसमा घटना घटेपछि मैले आदेश दिइनँ, म त्यहाँ थिइनँ भनेर हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक प्रणालीमा त्यो व्यक्ति मुक्त हुन सक्दैन। त्यसको सम्पूर्ण जिम्मेवारी त्यो बेला हुने प्रधानमन्त्रीजी, त्यो बेलाको मन्त्री परिषद, त्यो बेलाका राजनीतिक दलका जो जो सहभागी थिए त्यो दलका शीर्ष नेताहरूले त्यो लिनै पर्छ। तर हेर्नुहोस्, म अहिले युवा पुस्ताहरू जुन यत्रो चाहिँ बलिदान त्यागपछि आए, उहाँहरूले यो कुराहरू त्यति सशक्त रूपमा उठाएको र सरकारले, अहिलेको सरकारले पनि म सुनेको देख्दिनँ, सरकारले पनि सुनेको देख्दिनँ।
विवादित देखिनुहुन्छ नि त उहाँहरू।
अनि अन्तरिम सरकारको जुन कुरा छ, जस्तो अहिले मैले बालुवाटारमा भएका बैठकहरूका कतिपय समाचार म नियमित रूपमा हेर्छु, मैले त्यो विश्लेषण पनि गर्छु। मैले त्यो हेर्दाखेरि अब त्यहाँ कोही कोही मान्छे भन्छन् होइन यो संविधान छुनु पनि हुँदैन है, चलाउनु पनि हुँदैन, हामी त संविधान मान्ने मान्छे, अनि त्यत्रो संविधान मान्छे छुनु हुँदैन भने सुशीला कार्कीजीलाई संविधानको कुन धारा अनुसार प्रधानमन्त्री बनाइयो त? नेपालको संविधानले त पूर्व प्रधान न्यायाधीशलाई मन्त्री हुनै अनुमति दिँदैन र यो प्रतिनिधि सभा विघटन गर्ने अधिकारै छैन राष्ट्रपतिलाई, अन्तरिम सरकार यस्तो गठन गर्ने अधिकार छैन। एकातिर उहाँहरूले भन्ने विद्रोहबाट आवश्यकता अनुसार गरेको हो, यदि विद्रोह र आवश्यकता अनुसार गरेको हो भने त विगतमा जे जे कुराको विकृतिले गर्दाखेरि यत्रो असन्तुष्टि भएर देशका त्यत्रा ठुल्ठुला शासनका केन्द्रहरू ध्वस्त भए, यत्रो मान्छेको ज्यान गयो, त्यति कुरालाई सच्याउनु पर्दैन? त्यति कुरालाई सच्याउन अहिले नसके पनि यी कुरा सच्याउनु पर्ने छ है भन्नु पर्दैन?
सरकार यता चुनावी सरकार हो, हाम्रो त्यतातिर अलिक ध्यान कम जान्छ भनेर प्रधानमन्त्रीजी स्वयंले उद्घोष गरिसक्नु भएको छ।
अब म एउटा कुरा यहाँ विनम्रता भन्न चाहन्छु तपाईँहरूको यो सञ्चार माध्यमबाट नेपाली जनताका सामु, यदि चुनाव मात्रै गर्नु थियो, प्रधानमन्त्री मात्रै फेर्नु थियो भने प्रधानमन्त्रीजी त अब फेरिनेवाला थिए, 7-8 महिनापछि शेरबहादुरजी हुनेवालै थिए। अब चुनावको कुरा गर्नुहुन्छ भने 84मा त चुनाव हुनेवालै थियो, अब कति समय बाँकी थियो र? अनि त्यति चुनाव गर्न, त्यति प्रधानमन्त्री फेर्न राष्ट्रका यत्रो सम्पत्ति खरबौँको ध्वस्त, यत्र मान्छेको ज्यान जानुपर्छ, त्यो तर्कसङ्गत हुन्छ? यदि आजको युवा पुस्ताले यति नै गर्नु थियो, यही नै तर्कसङ्गत हो भनेपछि हेर्नुहोस्, मलाई माफ गर्नुहोला, यो धेरै ठुलो गल्ती हुनेछ।
अनि डाक्टर साहब, अब तपाईँले भित्र भनिहाल्नुभयो म अब अहिले राजनीतिमा छैन भनेर, तर पार्टीमा दलमा एमालेमा हुनुहुन्न भन्नुभयो, तर एमालेका अध्यक्षले हिजो मात्रै आह्वान गर्नुभएको छ आफ्ना पुराना साथीहरू, आफ्ना पुराना नेताहरूलाई फर्केर आउनुहोस् आफ्नै घरमा भन्नुभएको छ।
राजनीतिमा छैन होइन, राजनीतिमा छु, एमालेमा छैन भनेको।
कहीँ कतै त्यो इङ्गित तपाईँलाई पनि छ, त्यो निमन्त्रणा तपाईँलाई पनि छ। के छ तपाईँको विचार? उहाँको आह्वानमा परेर अब फेरि फर्किने सम्भावना कति छ?
तपाईँहरू जतिको सञ्चारकर्मी साथीहरूलाई थाहा नभएको कुरा त होइन, तर मेरो मुखबाट बोलाउन थाल्नुभयो, म भन्छु केपी ओलीजीले त्यो भनेको कुरा शब्दजाल र भ्रमजाल मात्रै हो। त्यो किन हो त भन्दाखेरि नेकपा एकीकृत समाजवादी फुट्नै लागेको छ। त्यो फुटेपछि जो जो माओवादीमा जान तयार छैनन् तिनलाई आफ्नो ढोक्सो भन्छ नि, त्यो माछा राख्ने एउटा बाँसको बनाएको हो, त्यहाँभित्र पार्ने उहाँको त्यो शब्दजाल मात्रै हो।
लगभग फुटिसक्यो
यदि साँच्चीकै उहाँले नेकपा एमालेमा योगदान गरेका सबै व्यक्तिहरूलाई आऊ भन्ने उहाँको आह्वान इमान्दारीपूर्वक भएको भए त मैले विगतमा जे जे कुराहरूमा अलिकति आलोचना गर्दा, अलिकति सही कुरा बोल्दा जसमाथि मैले प्रहार गरेँ ती सम्पूर्ण प्रहारहरू अब मैले फिर्ता लिनुपर्ने कुरा मैले महसुस गरेको छु भन्नुहुन्थ्यो नि त।
व्यक्तिगत रूपमा भन्नु पर्यो।
भनेको छ, व्यक्तिगत होइन, मैले अहिले भनेको भाषामा भने पनि हुन्छ नि। विगतमा जे जस्तो भयो एमालेमा काम गर्दा त्यहाँ आलोचना गर्ने, अलिकति कुरा उठाउने साथीहरूलाई त्यहाँको स्थिति त्यति बेला जेसुकै कारणले जे भए तापनि अब ती सबै कुराहरू फिर्ता लिनेतर्फ मैले दृष्टिकोण बनाएको छु भन्नु पर्थ्यो नि, त्यो भन्नुभयो त? त्यो होइन। उहाँको त्यो समाजवादीलाई छिटो फुटाउने, माओवादीमा नजानेलाई छिटो आफ्नो भित्र ल्याउने, त्यो शब्दजाल र भ्रमजाल मात्रै हो, त्यसको कुनै औचित्य अर्थ केही पनि छैन। उहाँले विगतमा जसरी युवा पुस्तादेखि सबैलाई भ्रमजालमा हाल्दै आज राष्ट्रलाई उहाँकै नेतृत्वमा हो नि त। त्यसका यत्र केन्द्रहरू कसको पालामा खरानी भयो त? इतिहास लेख्दाखेरि के भन्छ मान्छेले? केपी ओलीजी प्रधानमन्त्री भएको, उहाँलाई टेको पूर्ण लाउने शेरबहादुर देउवाजी ठुलो पार्टी भएर पनि कानमा बोक्ने, त्यही बेला देशका सारा केन्द्रहरू ध्वस्त भयो भने इतिहासकारले लेख्नुपर्छ कि पर्दैन?
भनेपछि त्यो शब्दजालमा नपर्ने। अब
म त सर्वजालमा पर्ने भएदेखि त्यत्रो लडेर पार्टीबाट निष्कासन हुनु पर्थ्यो र।
महाधिवेशनमा केपी ओलीको विकल्पमा कोही अन्य नेता आयो भने फेरि पनि भीम रावल फर्किनुहुन्छ भन्ने छ के?
हो फर्किन्छन् भन्ने छ क्या, त्यही भएर पार्टी खोल्नु भएको छैन, अन्त पार्टीमा जानु भएको छैन।
त्यो काल्पनिक, त्यो
एमालेको अध्यक्षबाट केपी शर्मा ओली हट्ने बित्तिकै भीम रावल एमालेमा भित्रिन्छन् भन्ने एउटा हल्ला हो। यो के हो, यसलाई वास्तविक के हो यो कुरो?
यो धेरै काल्पनिक कुरा हेर्नुहोस् है। अनि यस्तो काल्पनिक कुराबाट राजनीतिलाई गम्भीर रूपमा विश्लेषण अगाडि बढाएर केही हामीले पाउँदैनौँ। अहिले त मैले के भनेको छु भने देश धेरै अप्ठ्यारोमा पर्यो, हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता अप्ठ्यारोमा पर्यो, युवाहरू पलायन हुन थाले, देश रित्तिन थाल्यो, जग्गा बाँझा हुन थाले, भ्रष्टाचार व्यापक रूपमा महामारीको रूपमा फैलियो, हाम्रो देश आजको प्रतिस्पर्धी विश्वमा नेपालीले शिर झुकाउनु पर्ने अवस्था भयो। यो अवस्थालाई परिवर्तन गर्नको लागि यो समानुपात पनि खारेज गरौँ, संविधानलाई पुनरावलोकन गरौँ, सङ्घीयतालाई पुनरावलोकन गरौँ, राष्ट्रका प्राकृतिक साधन स्रोतहरू देशको हितमा लगाउँ, जग्गा बाँझो नराखौँ, युवाहरूका आकाङ्क्षाहरू सम्बोधन गरौँ, यो नेपाललाई बलियो बनाउँ भनेर सबै देशभक्तहरू जुनसुकै पार्टी जहाँ वर्ग पेसा जहाँ लागेको भए पनि एक ठाउँमा आउँ भनिरहेको छु म। अब भोलि के होला, कसले के होला, कसो होला, म त्यो कल्पना गरिरहेको छैन।
भूमिका के त अब? भूमिका के त अब? तपाईँको भूमिका के त? नयाँ परिवर्तन भएको छ, नयाँ परिवर्तन चाहनेहरू आएका छन् केन्द्रमा, सत्ताको केन्द्रमा पनि उनीहरू छन्, जेनजीहरूले पनि त्यही आह्वान गरेका छन्। तपाईँ जस्ता नवीन सोच, पहिल्यैदेखि अलिकति परिष्कृत सोच राख्ने व्यक्तिहरूको चाहिँ चाहना पनि उनीहरूले गरेका छन्। तपाईँको भूमिका के? कसरी अब चाहिँ यहाँ आएर भाषण गर्नुहुन्छ, जेनजीहरूको अगाडि ठुला ठुला कुरा गर्नुभएको छ, तर तपाईँले नेतृत्व लिने कसरी त अब?
मैले ठुला कुरा त गरेको छैन, हुने कुरा मात्रै गरेको छु, पहिले त्यो बुझौँ होइन। जे होस् मेरो भूमिका के हो भन्नुहुन्छ भने एउटा देशभक्त नागरिकको हैसियतले मेरो पद के हुन्छ, मेरो जीवन के हुन्छ होइन कि राष्ट्र जुन अप्ठ्यारोमा छ, आजको पुस्ता र भोलिको पुस्ता समेत जुन खतरामा पर्ने अवस्था देखेको छ, त्यसबाट देशलाई, त्यो पुस्तालाई बचाउनुको लागि सबै देशभक्त एक हुने, यो अन्तरिम सरकारले पनि त्यो कुरा सोचोस्।
परिवर्तनका कुरा गर्नुभएको छ,
संविधानमा, कानुनमा, व्यवस्थामा, शासनमा, प्रशासनमा जुन हामी सुशासनको लागि भन्छौँ नि, जे जे परिवर्तन गर्नुपर्छ त्यो परिवर्तनको लागि एकदम दृढतापूर्वक आवाज उठाउने। यदि मलाई साथ दिनुहुन्छ भने दल खोल्नुपर्ने हो भने दलबाट पनि जाने तयार छु नि त नि।
तपाईँ तयार?
मातृभूमि जागरण अभियान नेपाल त सञ्चालन गर्दै आएकै हो नि। मैले भनेको त्यही सम्पूर्ण नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ जहाँ छौँ साथी हो, राजनीतिक दल र विचारभन्दा माथि देश हुन्छ। किनभने ती राजनीतिक दल विचार भनेका माध्यम मात्रै हुन् होइन। जस्तै तपाईँहरूको गाडी चढाउनु, मोटरसाइकल के के चढेर आउनुभयो, त्यो त माध्यम हो नि, आउने उद्देश्य तपाईँहरूको यहाँ थियो।
तपाईँले नाम लिनुभयो, रासोपाले संवाद सुरु गरिसकेको छ परिवर्तन चाहने शक्तिहरूलाई लिएर।
त्यस्तै
हिजो मात्रै संवाद जारी राखेको थियो। सम्भावना कतिको छ रासोपासँग जोडिएर त्यो संवादमा जोडिने, परिवर्तनको संवादमा?
अब हेर्नु, मेरो जोडिने कुरा जुन छ नि, म कुरामा भन्दा काममा मात्रै विश्वास गर्छु। भ्रष्टाचारको विरोध भन्ने, आफै भ्रष्टाचार गर्ने कसैले काम गर्यो भने म पत्याउन्न। देशको हितको कुरा गर्ने, आफैले देश अन्त मिलाउनुपर्छ भन्ने कुरा गर्यो भने म पत्याउन्न। मैले कुनै पार्टीलाई भन्ने होइन कि जसलाई पनि होइन, सबै जनताको अधिकारको कुरा गर्ने, आफ्नै पार्टीभित्र कसैले आवाज उठायो भने उसलाई पार्टीबाट निष्कासन गरिदिने, यस्तो कुरालाई म पत्याउन्न। तर व्यवहारमा साँच्चीकै यो मातृभूमि नेपाललाई बलियो बनाउने, आज भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल, जसको भूराजनीति अत्यन्त संवेदनशील छ, हामी कहिले कसैको अधीनमा नभएको हेर्नुहोस् त। हामी भृकुटी जस्ता, हामी सीता जस्ता, हामी सगरमाथा जस्ता, गौतम बुद्ध जस्ता ऐतिहासिक कुराहरूबाट, भौगोलिक कुराहरूबाट एउटा गौरवान्वित देश, यो देशको त्यो गौरवलाई जोगाइराख्ने र आर्थिक रूपमा पनि समृद्ध बनाउने, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट पनि देशलाई बलियो बनाउने कुनै पनि दलले कुरा गर्छ भने म त्यस्तो कुराको समर्थन गर्छु। र कसैले मिलेर जाउँ न त यो कुरा गर्नलाई भन्यो भने मेरो कुनै म राष्ट्रभाषामा मिल्न तयार भने आइने मैले कुनै होइन, कुनै म परिवर्तन भने आएन।
रासोपासँग मिल्न तयार, परिवर्तनधारी शक्तिसँग।
परिवर्तन त देशलाई बिगार्न पनि हुन्छ, बुझ्नुहोस्। तपाईँहरू परिवर्तन सबै राम्रो हुन्छन् भन्ने नठान्नुहोस्, कतिपय परिवर्तनहरू देशलाई भड्कालामा हाल्ने पनि हुन्छन्। देशलाई राम्रो बनाउने, देशलाई समृद्ध बनाउने र आजको प्रतिस्पर्धी विश्वमा नेपाल भन्ने देश बलियो बनाएर आज नेपालीले शिर नझुकाउने र त्यसको लागि शासन प्रशासनमा सुधारदेखि कार्ययोजना योजना सारा ल्याउनु कोही तयार हुन्छ भने त्यस्तो कुनै पनि दल, त्यस्तो कुनै पनि म भन्दैछु, त्यस्तो कुनै पनि दल व्यक्तिसँग म सहकार्य गर्न तयार छु।
अहिले को देख्नु भएको छ? तयार देख्नु भएको छ कोही व्यक्ति?
यो व्यक्तिले गर्छ भने ठाने भए त म उसको दलमा गइसक्थेँ नि।
बाले
अब उहाँको कुरा म धेरै गर्न चाहन्न, उहाँको बारेमा यति धेरै नकारात्मक कुरा आएको म देख्छु, पहिले उहाँले त्यो जवाब दिनु पर्यो।
अहिले
हेर्नुहोस्, कुनै पनि व्यक्ति सार्वजनिक पदमा गइसकेपछि निजको बारेमा प्रश्न उठेपछि उसले त्यो कुरा स्पष्ट गर्नुपर्छ।
बालेनको विषयमा
उहाँको बारेमा जे जति कुराहरू आएका छन् उहाँले कुनै त्यो कुरा स्पष्ट पारे कि म देख्दिनँ। जनप्रतिनिधिले स्पष्ट पार्नु पर्दैन।
जनप्रतिनिधि भनेको जनताको कटघरामा उभिएको हुन्छ जति बेला पनि। म अहिले पदमा नभए पनि विगतमा म ठुलो कुनै पदमा पुगेको हुनाले, राजनीतिक दलमा लागेको हुनाले आज म पदमा छैन भनेर मैले सुख पाउँदिनँ। हेर्नुहोस्, मैले आज पनि जनताको प्रश्नको कटघरामा उभिनुपर्छ। मेरो बारेमा कुनै कुरा उठेपछि मैले त्यो प्रश्न पार्नुपर्छ, पार्न सकिनँ भने म दोषी ठहरिन्छु। त्यसैले चाहे बालेनजी होस् चाहे जोसुकैजी होस्, उहाँहरूका बारेमा यतिका कुरा उठेपछि त्यो नेपाली जनता अगाडि तथ्यसहित प्रस्तुत हुनुपर्छ, तब मात्रै पत्याउँछु म, नत्र म पत्याउन्न।
डाक्टर साहब, हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ अहिलेका शीर्षस्थ नेताहरूको अनुहार पनि नहेर्न जेनजीहरूको मलाई दबाब छ भन्नुभयो। अहिलेका शीर्षस्थ जो नेताहरू छन् उनीहरू नै फेरि यो चुनावको नेतृत्वमा पार्टीको नेतृत्व गर्ने चुनावमा जानेसम्मको स्थिति अहिलेसम्म देखिएको छ। यो अवस्थामा चुनाव भने तपाईँले कतिको देख्नु भएको छ?
तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, मलाई पनि मनमा लागिरहन्छ क्या, विद्रोह गर्ने, ठुलो परिवर्तन गर्ने भन्ने, एउटा कुनै नेताको बारेमा कुरा उठाएको बारेमा सरकार प्रवेशै नगर्ने, कस्तो खालको विद्रोह हो? म युवा छँदाखेरि 35-36 सालमा विद्रोह गऱ्यौँ, जन्म सङ्ग्रह गराउन बाध्य पार्यौँ राजालाई। 46-47 सालमा हामीले आन्दोलन गऱ्यौँ, व्यवस्था परिवर्तन गरिदियौँ, पञ्चायत बहुदल ल्यायौँ। 62-63मा त म अलि वयस्क प्रौढता लागिसकेको थियो, तर त्यति बेला पनि गऱ्यौँ हामीले, शासनको स्वरूपै फेरिदियौँ। अहिले के चाहिँ हुने भयो त? अनि के चाहिँ हुने भयो? माफ गर्नु होला, म यो चाहिँ नेपाली जनताले भोलि भविष्यमा पनि सोध्नेछ नि कुरा, होइन? त्यसकारण अब तिनजना नेतालाई म हेर्दिनँ भेट्दिनँ भन्दैमा पुग्छ र? ल मान्नुहोस्, तपाईँहरूको यहाँ कार्यक्रम भइरहेछ, म त्यहाँ कसैको मुख हेर्दिनँ भन्दैमा हुन्छ र? मैले त यहाँ जवाब दिनु आउनुपर्छ। तपाईँहरूका तिखाभन्दा तिखा आलोचना र प्रश्न उभिएर मैले सामना गर्नुपर्छ, होइन र लोकतन्त्रमा? अनि उहाँले भेट्दिनँ भनेर हुन्छ? उहाँले भेट्दिनँ भन्ने अर्थ यदि उनीहरूले कुशासन गर्यो भने उहाँले कारवाही गरेको खै त? कारवाही गरेको खै? विद्रोहमा त यदि साँच्चीकै त्यत्रा मान्छेहरू मरे जो नेपालको संविधान बमोजिम नागरिकको कर्तव्य भौतिक साधन र जनताको सुरक्षा गर्नुपर्ने हुन्छ। सरकारको त प्रथम कर्तव्य हो। कानुनमा गर्नुपर्ने काम नगरे पनि कानुन लाग्छ, नगर्नुपर्ने काम गऱ्यो भने पनि कानुन लाग्छ। अनि देशको प्रधानमन्त्री प्रमुख जिम्मेवार होइन? अनि देशको प्रमुख जिम्मेवार तपाईँले किन गर्नुभयो भने यो सरकारले सोध्न सक्यो? सक्यो? त्यसकारण प्रधानमन्त्रीजीले कि त म संविधानभन्दा दायाँ बायाँ गरिदिनु भन्यो भने उहाँ पहिले आफै अवैधानिक हुनुहुन्छ, किनभने संविधानमा त्यो व्यवस्थै छैन। होइन विद्रोहबाट आएको हो भन्नुहुन्छ भने विद्रोहबाट आएको जस्तो सरकारको चाल हुनु पर्यो। हाँसको चाल र कुखुराको चाल भएर सरकारले कुनै निकास दिन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो कार्यकारी प्रमुखको कुरा आएछ जो प्रधानमन्त्री, यो सम्भव छ? चुनावभन्दा अगाडि यो सम्भव हुन्छ?
अब कार्यकारी प्रमुखको यो धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। यसका दुईवटा पक्ष छन्। एउटा अहिलेको नेपालको संविधानलाई यथावत राखेर कसैले म कार्यकारी प्रमुख चाहियो मेरो माग हो भन्छ भने यो जनतालाई अल्मल्याउने माग यो नगरौँ। किनभने
होइन, कसैले होइन, जेनजीको प्रमुख माग छ डाक्टर साहब, यो
जेनजीको प्रमुख माग हो भने संविधान परिवर्तन गर्नु भन्नु पऱ्यो नि त सँगै ती जेनजीले जो हुन्थे यी बा।
भनिरहेको छन्, सरकारले मानेकै छैन भन्छन्।
अब नुन चाहिँ तरकारीमा नहालौँ रे, नुन बिनाको तरकारी चाहिँ नखाउँ रे, यस्तो पनि माग हुन्छ।
अनि
प्रत्यक्ष कार्यकारी रे, संविधानलाई नछौँ रे, के भनेको रे?
जेनजीहरू विवादित देखिए कि यहाँनिर विवादित भएर पनि समस्या भयो
सुन्नु न, विभाजित उहाँ चाहे विभाजित हुन् नहुन्, तर जुनसुकै व्यक्तिले यदि कार्यकारी प्रधानमन्त्री हो भन्ने कसैको माग हो भने सबभन्दा पहिले यो व्यवस्था परिवर्तन गर्नुपर्छ। उहाँहरूले आँटका साथ भन्नु पऱ्यो व्यवस्था परिवर्तन गरौँ, त्यो भने त म सुन्दिनँ। एक यो मागको सम्बन्धमा। दोस्रो यसको औचित्यको बारेमा, नेपाल जस्तो मुलुकमा प्रधानमन्त्री शक्तिशाली भएपछि स्थायी हुन्छ भन्ने कोणबाट उहाँहरूले उठाएको देख्छु। अनि केपी ओलीजी नेपाली काङ्ग्रेस र एमाले जस्ता दुईवटा शक्तिशाली पार्टी, त्यो पनि तल वडासम्म सङ्गठन भएका, अहिलेको जेनजी भन्ने यो पुस्ताको छैन वडासम्म सङ्गठन। माफ गर्नु होला, मैले साँचो कुरा बोलेको, नरिसाउनु होला मसँग, म देखेको कुरा बोल्छु। अब त्यत्रो तल वडासम्म सङ्गठन भएका शक्तिशाली दुईवटा दलको प्रधानमन्त्री टिक्नुभयो त? अनि अधिकारै दिएर हुँदो रहेछ त? उहाँले त सामाजिक सञ्जाल प्रतिबन्ध लगाइदिनु भयो उल्टो, देख्नु भएन? तपाईँहरूलाई समेत अप्ठ्यारो पारिदिनु भयो, तपाईँहरूका यी क्यामेराले प्रसारणै गर्न नसक्ने अवस्था बनाइदिनु भयो, सकेन। त्यसकारण के भ्रममा नपरौँ भने कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा साथ उसलाई अधिकार सबै दियो भने नेपाल गजब हुन्छ होइन। के पनि खतरा हुन्छ सँगै भने, त्यस्तो भयो भने यस्तै खालका राष्ट्रघाती क्रियाकलाप गर्ने मान्छेको हातमा गयो भने देश नै सिद्ध्याइदिन्छ उसले।
होइन?
त्यति नसोचौँ। कुरो के सोच्नु पर्यो भने देशको सर्वोपरि हितलाई ध्यानमा राखेर जो व्यक्ति सरकारमा जान्छ त्यसको सात पुस्ता हेर्नुपर्ने हो कि त्यसको पेसा व्यवसायको अनुसन्धान गर्नुपर्ने हो कि त्यो सरकारमा गएर भ्रष्टाचार नगरोस्, देशलाई घात नगरोस्, त्यो देशभक्त होस्, त्यो सुनिश्चित गर्नुहोस् न पहिले, तब न अनि कार्यकारी आए पनि हुन्छ, त्यो संसदबाट आए पनि हुन्छ। संसदीय प्रणाली भएका देश पनि त धेरै अगाडि बढेका छन् नि, कार्यकारी भएका देश पनि अगाडि बढेका छन् नि।
डाक्टर साहब तपाईँले धेरै वर्ष
यो दुइटै अनुभव संसारमा छ नि त। तर कुरो कसमा भर पर्छ भने संविधान, कानुन, राजनीति र व्यक्तिको आचरण शैली र कामबाट त्यो व्यक्ति देशप्रति कटिबद्ध छ कि छैन। ऊ चाहिँ खालि आफ्नो स्वार्थमा भागबन्डा गर्ने, प्रधानमन्त्रीको पद पनि भागबन्डा गरेर खाने पद हो र? गरे। मन्त्री भागबन्डा गर्न पाइन्छ? गरे। प्रदेश र संवैधानिक निकाय भागबन्डा गर्न पाइन्छ? गरे।
हो, यस्ता कुराहरूलाई रोक्ने कानुन र संविधान पनि चाहियो। व्यक्ति पनि यस्तोमा नजाने, सम्पूर्ण प्रणालीले उसलाई निर्देशित गर्नु पर्यो, तब हुन्छ। हेर्नुहोस्, नभए कार्यकारी प्रधानमन्त्री नै सर्वस्व औषधि हो भन्ने कुरा यो कल्पना नगरे पनि हुन्छ। जसरी राजतन्त्र गएपछि बहुदलीय व्यवस्था नै सबै रोगको औषधि भने होइन, गयो त राजतन्त्र, खोइ कहाँ त औषधि भयो त? उल्टो राणा फाल्दा, पञ्चायत व्यवस्था फाल्दा, राजा फाल्दा नभएको ध्वस्त देश भयो अहिले, भएन? हामीले देखेनौँ के होइन भन्नुहोस् त? सत्य कुरा बोल्दैछु नि म। त्यसकारण
डाक्टर साहबको अहिले पछिल्लो समय अलिकति झुकाव राज संस्थातिर हो कि
होइन, मेरो झुकाव नेपाललाई स्वाधीन बनाउनेतर्फ हो। यदि राजा हुन् कि चाहे तपाईँहरू पत्रकार हुनुहुन्छ कि वकिल, डाक्टर, जेनजी अर्थात् युवा, बुढा जो हुन्, सबैले यो देशको हितलाई सर्वोपरि राखेर देशभक्त भएर अगाडि बढ्नु पर्यो भनाइ हो। भोलि राजाले यो देशको हितमा म काम गर्छु भने चाहिँ तपाईँ देशको हितमा काम गर्नु पाउनुहुन्न भन्ने त मैले यसको मतलब श्रीपेच ल्याएर गद्दीमा राख्नु भने होइन। उहाँ पनि त नागरिक हो नि, उहाँलाई अधिकार छैन राष्ट्रको बारेमा बोल्ने?
अनि पछिल्लो समय अलिकति अभिव्यक्तिहरू त्यस्तै खालका दिनुहुन्छ, त्यही भएर
होइन। अब देशभक्तिको कुरा गर्दा राजाको पक्ष लिएको हुन्छ भन्ने तपाईँहरूको अर्थ हो भने त्यसो भए त राजा बाहेक देशभक्त कोही छैन भन्ने निष्कर्ष निस्किन्छ त्यसबाट। म त देशभक्तिको कुरा गरिरहेको छु नि, देशको हितको कुरा गरिरहेको छु म, त्यो हो।
डाक्टर साहब, भदौ 23 र 24 गते जेनजी आन्दोलन केही फरक मुद्दा लिएर आन्दोलनमा उत्रिए, त्यसको यत्रो विध्वंस भयो। सरकार एउटा एजेन्डा लिएर भयो, उहाँले चाहिँ चुनाव मात्रै गराउने भन्ने भयो। अहिले फेरि फागुन 21मा चुनाव भए पछाडि अहिलेको सरकारले आफ्नो कर्तव्य त पुरा गर्ला, तर जेनजीहरूले जुन विद्रोह गरे त्यसको अस्तित्व देख्नुहुन्छ?
त्यसकारण म के भन्छु भने मैले अघि नै भने, जुन यो विद्रोह, त्याग र बलिदान भयो नि, यसको मूलभूत सार देशमा एउटा यस्तो परिवर्तन जसले गर्दा राष्ट्र जुन कमजोर भयो, युवा पलायन भए, हाम्रा प्राकृतिक साधनहरू विदेशको हातमा गए, हामीमाथि असमान सन्धि सम्झौता थोपरिए, नेपाली भनेर सिठाडो गरेर हिँड्न नसक्ने भयौँ। यो सबै स्थिति परिवर्तन गरेर भोलिको युवाको भविष्य सुरक्षित गर्न खोजेको हो जस्तो मलाई लाग्छ। युवा आन्दोलनलाई मैले त्यसरी बुझेको छु, अर्थात् जेनजी आन्दोलनलाई। त्यो कुरा सुनिश्चित भयो भने अन्तरिम सरकारले पनि त्यसको मार्गदर्शन गर्यो, श्वेतपत्र निकाल्यो, सबै गर्यो भने त्यो बाटोमा हामी पाइला सारौँला, सबै कुरा अहिले हुन्छ भन्ने होइन। यदि त्यो केही पनि गरेन भने हेर्नुहोस्, यो आन्दोलनमा युवाहरूका जुन आकाङ्क्षा थिए र त्यसलाई साहित्यिक भाषामा भन्ने हो भने सपना थिए, ती एकदमै अधुरो रहन्छन् र देश भोलि अर्को ठुलो सङ्कटमा जाँदैन भन्न सकिँदैन।
डाक्टर साहब, जस्तो अहिले बढी जसो जोडबल गरिराखेका प्रत्यक्ष कार्यकारीमा जोडबल गरिराखेका दलहरूले जनमत सङ्ग्रहको बाटोबाट यो बाटोमा जान सकिन्छ भन्ने खालको पनि राय दिएका रहेछन्, होइन? यो के हो कुरो?
म हेर्नुहोस्, त्यस्तो दलहरूलाई नि मैले अघि नै भने दोहोरिने भयो, त्यो कुन बाटोबाट जानुहुन्छ त उहाँहरू? विद्रोहको बाटो हो भने संविधान अस्ति निलम्बन गरिसक्नु पर्थ्यो, गरेन। होइन, अब संविधान अनुसार गर्ने हो भने त त्यो कहाँबाट हुन्छ त भने अलि जनतालाई पनि भुल भुलैयामा त राख्नु भएन नि। यदि त्यो चाहिँ विद्रोहको बाटो हो भने सरकारले अस्ति नै केही नेताहरूलाई नजरबन्द राखेर पाइला चालिसक्नु पर्थ्यो, त्यो गरेको हामी देख्दैनौँ। होइन, अब संविधान अनुसार चल्ने हो भने त यो सरकारै अवैध हुन्छ, अनि कहाँबाट त्यो प्रत्यक्ष कार्यकारी आउँछ भने यहाँ एक होइन, राजनीतिक रूपमा यो आवश्यक छ कि छैन भने बहस चलाउने हो भने त्यस्तो धारणा राख्ने साथीहरूले कानुन व्यवसायको क्षेत्रमा, कानुन राजनीतिको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा लामो समय काम गरेका अनुभवी विज्ञ ल्याएर छलफल गरौँ न त, त्यसका गुण अवगुण अर्थात् त्यसको आवश्यकता र आवश्यकता हुने र नहुने कुराको बहस गरौँ।
हजुरका अनुसार त यो सरकार पनि अवैधानिक भन्ने देखिन्छ, होइन?
होइन, मैले के भने मैले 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 सुन्नु न, म वैधानिक अवैधानिक मैले घोषणा गरेँ होइन।
अनि यसले गरेको चुनाव चाहिँ वैधानिक हो?
म के भन्दैछु भने कानुनको विद्यार्थी भैसियतले यदि यो सरकारले संविधानभन्दा दायाँ बायाँ हामी गर्दैनौँ, संविधान अनुसार हो भन्यो भने यो संविधान यो अनुसार यो सरकार होइन, त्यो अवैध ठहरिन्छ। होइन, हामी विद्रोहबाट आएका हौँ भन्नु उहाँहरू भन्नुहुन्छ भने संविधानका सम्बन्धित धाराहरू निलम्बन गर्नु पर्यो नि, विद्रोही सरकार जस्तो पाइला चाल्नु पर्यो। विद्रोह भनेको संविधानभित्र खोजिँदैन, विद्रोह भनेको त्यो संविधानमा बाहिर आउँछ। मैले नेपालमा समय समय भएका आन्दोलनको मैले कुरा गरिसकेँ, त्यो म आफै गरेर आएको छु त, त्यो त मैले बुझेकै कुरा छ नि। तर त्यो विद्रोहको जस्तो पनि नगर्ने, विद्रोही सरकारको जस्तो पनि, संविधान अनुसार चलेको सरकारको जस्तो पनि नगर्ने कुराले समस्या उत्पन्न हुन्छ। युवा पुस्ताको जुन आकाङ्क्षा र बलिदान हो त्यो सार्थक हुँदैन भन्ने हो मेरो भनाइ।
डाक्टर साहब, राष्ट्रभक्तिको कुरा गर्दाखेरि तपाईँको नाम पनि शीर्ष नेतामा टप 5 भित्र पर्छ। अहिलेको जुन जेनजी पुस्ता छ योसँग चाहिँ तपाईँहरूको वार्ता कहिले हुन्छ? तपाईँहरू त्योसँग समन्वय गर्नुहुन्छ कि हुन्न?
होइन, म त तयार छु। म अहिले पनि यही वार्ताको लागि यहाँ उभिएको हो नि त, म यहीँ आज पनि आएको छु नि। म त त्यो वार्ता गर्न जहिले पनि तयार छु। उहाँहरू यदि कोही पनि व्यक्ति, मैले जे कुरा जानेको छु बुझेको छु, ज्ञान भनेमा सबै सर्वगुण सम्पन्न त कोही पनि हुँदैन, त्यो केही केही नेपालका नेता मात्रै भन्छन्, त्यो उनीहरूको मूर्खता हो भन्ने ठान्छु। तर मैले जे जति बुझेको छु देश विदेश मेरो जे अनुभव छ होइन, मेरा कुरा मैले देखे जति कुरा देख्नलाई त कतिपय मान्छेले अरू 40 वर्ष कुर्नु पर्ला नि त। मैले आँखाले देखेको कुरा पढेको कुरा त छोडिदिनुहोस् होइन त। त्यसैले मसँग यदि कोही आउन तयार हुनुहुन्छ, कुरा के हो कसो हो बुझ्न, इतिहास बुझ्न, हिजोका अनुभव लिन आज मेरो कुनै सहयोग चाहिन्छ देशको लागि, जनताको लागि भने म तयारी छु नि त।
होइन, अहिलेका जेनजीहरू त संविधान फाल्ने कि व्यवस्था फाल्ने कि अर्थात् संविधानभित्रका केही बुँदाहरू संशोधन गर्ने कि भनेर कन्फ्युजमा हुनुहुन्छ उहाँहरू त।
उहाँहरूलाई त्यो अलमल छ भने, उहाँहरूलाई त्यो अलमल साँच्चीकै हो भने है, अब मैले दाबी त गर्दिनँ, यदि उहाँहरूलाई साँच्चीकै त्यो अलमल हो, उहाँ त्यस सम्बन्धमा तथ्य कुराहरू लिन चाहनुहुन्छ भने अब मैले यही सञ्चार माध्यमबाट म निम्ता गर्छु नि,
उहाँहरूले कसको सुनिराख्नु भएको छ खास कुरा चाहिँ भनौँ क्या।
संवादका लागि, वार्ताका लागि।
छलफल संवाद जे भन्नुहुन्छ, वार्ता संवाद या छलफल या बहस जे भन्नुहुन्छ है त। ल, धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई।
हस् हस्।